सुरुमै warning, this video is going to be intense. If you don't have big heart, please don't watch it.
British military for 16 years.
It's been years.
I
Yeah.
But forget just normal people, so many news media portals पनि talking about how we went to the same school and how he was a junior, which is a fact.
केही सेलिब्रेटीले इङ्ग्लिस बोल्दा कतिको यहाँ के के पोल्छ, काकाबाट धुवाँ आउँछ। आज यसको चिरफार गर्नतर्फ लागौँ, आखिर किन? सुरुमै भनिदिन्छु, such people aren't confident in speaking English and they are jealous as somebody else is doing better than them in life. मेरो फ्रीको सजेसन, जाऊ गाउँमा अनि भैँसी चराऊ। वेल, भैँसी चराउनु पनि इजी जब भने होइन, त्यही किसानले गरेको दुःखले गर्दा हामी दुध खाइरहेछौँ। Now let's get deeper into it. हाम्रो प्यारो देश नेपालको इभोल्युसन कसरी भइरहेछ, सोसाइटल फिगर्स, सोसाइटल बोलीचाली। गभर्मेन्ट अफिस होस् या private, you have option for Nepali and English while filling any form. सहर बजारको होर्डिङ बोर्डदेखि institution like school to college to university to bank to mart, you will see in Nepali and as well as in English. अब कुरा गरौँ हाम्रो रुट्सको, जहाँबाट we learn English. If you go to school, out of 8 subjects, 7 are in English and only 1 in Nepali. को पेरेन्ट्स होला जसलाई रहर छ बच्चा पढाउन गभर्मेन्ट स्कुलमा? दुःख किन नहोस्, for better education they prefer private over public. क्लासमा थप्पड खाने हामी, you must learn English भन्ने टिचर, नेपाली भन्दा इङ्ग्लिसमा पढ्न सजिलो मान्ने हामी। This is how our society is formed. दुःख काटेर प्राइभेट बोर्डिङमा पठाउने इङ्ग्लिस मिडियममा, पछि त्यो बच्चा ठुलो भएर नेपालीसँगै इङ्ग्लिस बोल्दा जज गर्ने, मजाक उडाउने, ट्रोल बनाउने। मलाई जान्नु मन लागेको तिमीहरूले आफ्नो बच्चालाई गभर्मेन्ट बोर्डिङमा नै पठाएको छौ नि?
जो जो साथीहरूले लेख्दै हुनुहुन्छ negativity, what do you want to say to them? के भन्ने उहाँहरूलाई?
I hope हजुरको लाइफमा there are enough good things to do that यस्तो लेखेर बस्ने फुर्सदै नपाउनुहोस्। होइन र, हामीलाई त फुर्सदै हुँदैन नि यस्तो अरूको बारेमा सोच्नलाई, आफ्नै लाइफमा कति कुरा गर्नु छ।
कुनै सेलिब्रेटीले इङ्ग्लिसमा बोलुन् या इङ्ग्लिस नेपाली मिक्स गरेर, त्यो उनीहरूको बोल्ने अधिकारको कुरा हो। जुन ल्याङ्ग्वेजमा कम्फोर्टेबल भयो त्यसमा बोल्ने हो। बरु उनीहरूले बोलेको बुझेन भन अनि भिडियो स्किप गर। नाना थरीको गाली गलोज के को लागि? नेपाली भएर इङ्ग्लिसमा किन कुरा गरेको रे? तिमी नेपाली भएर इन्डियाबाट नुनदेखि सुनसम्म, चाइनाबाट लत्ता कपडा, विदेशबाट डलरको रेमिट्यान्सले तिम्रो जिन्दगी चल्दा तिम्रो नेपालीपन कहाँ गयो? तिम्रो नेपाली भाषा कहाँ गयो?
Giving me Star Model Award. I am feeling very happy, feeling very blessed and grateful to be a part of this platform.
नेपालदेखि बाहिर पाइला टेक्दा इन्टरनेसनल ल्याङ्ग्वेज कुन? इङ्ग्लिस। चाहिँदो रहेछ त भाषाको नलेज। फेरि लाइफमा कहिले पनि नसुनेको alien language like Japanese, Korean learn गरेर विदेश जाँदा केही भएन। पापी पेटको सवाल छ नि त सर। नेपालको स्कुल कलेजभरि इङ्ग्लिस सब्जेक्ट, अप्यारेन्टली सोसाइटीको इभल्भ नै दुईवटा ल्याङ्ग्वेजबाट भइरहेछ। अनि कसैले इङ्ग्लिस बोल्दा कसैको टाउको किन दुख्छ?
Power, the economy, the job opportunity all over the country should be balanced.
What I grew up watching, action films. I idolized all the great action stars across the globe.
फेरि बालेनले ब्राजिलमा गएर इङ्ग्लिस बोल्दा we are proud to be Nepali रे। समीर भट्टले इङ्ग्लिसमा इन्टरभ्यू दिँदा तारिफको ओइरो। Cut to celebs like Priyanka, Samragyee, Ayushman अनि निम्स दाइले इङ्ग्लिस बोल्दा चाहिँ प्रब्लम अरे। यी सेलेब्स त जस्ट एक्जाम्पल मात्र हुन्। Oh, stop this double standard. Priyanka, Samragyee, Ayushman, Oshin, what they have said is growing up they had English influence, that's why they feel comfortable in English. Nims Dai, he served in British Army. He certainly said he prefer English over Nepali. मेरो पोइन्ट यो होइन कि तिमी इङ्ग्लिस मात्र बोल, मेरो पोइन्ट यो हो कि हाम्रो समाजको विकास नै नेपाली इङ्ग्लिससँगै हिन्दी ल्याङ्ग्वेजमा भएको छ। बच्चाहरू सानोबाट नै इन्डियन च्यानल हेरेर रमाउँछन्।
हाम्रो केटा मान्छेहरू, we are born into this world to protect our family, to make a family, to provide for our family and be emotionally stable, physically healthy. So much bloody responsibility we have.
यदि कसैले इङ्ग्लिस बोलेर नेपाली भाषा मासिन्छ भने, you will become lesser Nepali भने जाऊ जराबाट नै सखा पारिदेऊ अनि सबैले नेपाली भाषा बोल्छन्। फेरि हरेक घरबाट युवाहरू विदेश छन्, आइएल्स गरेर होस् या श्रमको लागि, अनि चाहिने ल्याङ्ग्वेज भनेको चाहिँ इङ्ग्लिस। तिम्रो नेपाली कसैले पनि बुझ्दैन। भाषाले कोही इन्टेलिजेन्ट छ भनेर जनाउने पनि होइन, एउटा वर्ग मापन गर्ने पनि होइन। भाषा त एउटा फिलिङ्स साट्ने माध्यम, भाषा त एउटा विचार राख्ने माध्यम, चाहे नेपाली, इङ्ग्लिस या हिन्दी किन नहोस्। कसैले इङ्ग्लिस जान्दैमा ठुलो मान्छे बन्ने होइन, नजान्दैमा सानो बन्ने होइन। Forget about the English. If you know Mandarin, I mean Chinese, then there is big scope in market. Also, you have option to learn French, Spanish, Arabic and so on that might help you in life. जबसम्म हाम्रो देश नेपाल रहन्छ तबसम्म नेपाली भाषा रहन्छ, तिमी डराउनु पर्दैन। 3 करोडमा 3 लाखले इङ्ग्लिस बोल्दैमा नेपाली भाषा मासिन्न। Yes, I am proud to be Nepali. Oh sorry, फेरि इङ्ग्लिसमा पो भनेछु। यदि यहाँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभयो भने मेरो छाती गर्वले फुलिने थियो। Thank you so very much.